ओपिटी म्याथका बुक राइटर मन्जु बस्याल म्याम हाम्रो कार्यक्रममा जोडिनु भएको छ। अब कार्यक्रम औपचारिक कार्यक्रम गरेको मन्जु बस्याल म्यामलाई हाम्रो सम्पूर्ण टिम तथा मन्जु म्यामलाई एक दुई शब्द एक दुई मिनट बोलिदिनको लागि म अनुरोध गर्छु सर।
हजुर, धन्यवाद सर। सम्पूर्ण आदरणीय सर म्यामलाई मेरो नमस्कार छ। म मन्जु बस्याल, मेरो विद्यालय चाहिँ जनकल्याण माध्यमिक विद्यालय चाबैल अथवा माङ्गल। म हाल चाहिँ बाफलमा बस्छु। म त भर्खरै जोडिएको सर, मलाई खासै यो प्रोग्रामको बारेमा राम्रोसँग मलाई जानकारी पनि छैन सर। म हिजो पनि जोडिन खोज्दै थिएँ, मलाई चाहिँ पासपोर्ट चाहिँ थाहा नभएर म हिजो जोडिन सकिनँ सर। अनि फेरि चाहिँ आदरणीय नवराज घिमिरे सरसँग चाहिँ मैले पासपोर्ट मागेर म आज जोडिँदैछु सर। अब मैले धेरै कुरा आज लिइनँ हजुरहरूको, तपाईँ आफै प्रशिक्षक आफै प्रशिक्षार्थी भन्ने चाहिँ हजुरहरूको यस चाहिँ अभियान असाध्यै राम्रो तरिकाले सफल होस्। हामीले म्याथमेटिक्स टिचरले जियोजेब्रा चाहिँ जान्नुपर्ने नै रहेछ। जब हामी म्याथमेटिक्स टिचरले जियोजेब्रा जान्दैनौँ अथवा जियोजेब्राबाट हामी पछाडि पर्छौँ, अवश्य पनि हामीलाई चाहिँ कहीँ कतै अप्ठ्यारा बाधा व्यवधानहरू आउने रहेछ भन्दै गर्दा हामीले यो कोभिड-19मा चाहिँ यो एउटा सिक्ने अवसर पनि पाएका छौँ सर। हजुरहरूको यो अभियान चाहिँ सधैँ चाहिँ निरन्तर रहिरहोस्। सबै चाहिँ म्याथमेटिक्स टिचरहरूको चाहिँ हजुरहरूले चाहिँ मन जित्न सकिरहनुहुनेछ भन्दै हजुरहरूको यस प्रोग्राम चाहिँ सफल हुँदै जाओस् भनेर शुभकामना दिन चाहन्छु सर। हस्, नमस्कार।
हस् हस्, धन्यवाद धन्यवाद तथा हार्दिक स्वागत छ मन्जु बस्याल, ओपिटी म्याथका बुक राइटर पनि हुनुहुन्छ उहाँ। र यो कार्यक्रम पुरा अवधि हेरेर सल्लाह सुझावको अपेक्षा हामी गर्छौँ म्याम। सर अब नवराज सर सुरु गर्ने त हो सर?
होइन, सुरु गर्ने सर।
अब हुन्छ। सम्पूर्ण सर म्यामलाई नमस्कार, शुभ बिहानी। अब हामी ढिला नगरिकन बिचमा पनि हामी थोरै समय लिनुपर्ने भएको कारणले गर्दा मैले आज सहभागी साथीहरूबाट कार्यक्रम सुरु गर्न अनुरोध नगरिकन नवराज सरलाई नै कार्यक्रम सहजीकरण सुरु गर्नको लागि म विनम्रतापूर्वक अनुरोध गर्दछु।
हस्, धन्यवाद सर। मलाई बद्री सरले एकचोटि स्क्रिन सेयरको अनुमति दिनु त सर।
सर हुन्छ सर, हजुर सेयर गर्नु ठिक छ।
मैले पुनः सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार गरेँ। म नवराज घिमिरे, मेरो विद्यालय भीमसेन आदर्श मावि नवलपुर र मेरो घर गोर्खा जिल्ला भीमसेन थापा गाउँपालिका वार्ड नम्बर 1। हामी निरन्तर एक महिनाभन्दा बढी समयदेखि यसमा लागिरहेका छौँ र हामीले आफूले जानेका विषयवस्तुहरू साथीहरू माझ राख्ने र साथीहरूले सिक्नुभएका विषयवस्तुहरू हामी माझ राखेर अन्तर्क्रियात्मक ढङ्गबाट हामीले जुन जियोजेब्राको सिक्ने र सिकाउने क्रम जारी राखेका छौँ। यसमा साथीहरूको जुन उत्साहपूर्ण सहभागिता जसले गर्दा हामीलाई पनि हौसला मिलेको छ, त्यो मानेमा म यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र हामीले कार्यक्रम चल्दै चलाउँदै लैजाने क्रममा हामीलाई बिचमा चाहिँ विभिन्न खालका थ्रेटहरू, विभिन्न खालका प्रलोभनहरू आएको कुरा पनि मैले यहाँहरूलाई बार बार बताएँ। मैले विभिन्न किसिमका म्यासेन्जर ग्रुपहरूमा हामीलाई कार्यक्रम रोक्नको लागि आएको दबाब, त्यो कुरा पनि मैले यहाँहरूलाई बेला बेलामा जानकारी गराउँदै आएको छु। त्यसका बावजुद पनि हामी सिक्नको लागि र सिकाउनको लागि अथवा यो व्यक्तिगत हितको लागि भन्दा पनि म्याथमेटिक्सको सिकाइ उपलब्धि बढाउनुपर्छ र हामी सबै म्याथमेटिक्स टिचरहरू आइसिटीमा दखल हुनुपर्छ। हामीलाई जुन लाग्दै आएको ब्लेम छ विद्यालयमा अथवा
नमस्ते सबै सरहरूलाई।
ट्युसन कोचिङ मात्रै बढी पढाउँछन् अथवा कम खट्छन् भन्ने गुनासो, अर्कोतिर राष्ट्रिय स्तरमा विभिन्न किसिमका शिक्षाविद भन्नेका मान्छेहरूले पनि टिचरहरूले पढाउँदैनन् भन्ने खालको चाहिँ के अरे विभिन्न किसिमका लेखहरूमा देख्न पाइने, अनि त्यसका विरुद्धमा हामी म्याथमेटिक्स टिचरहरूले आइसिटीमा दखल हुनुपर्छ, विद्यार्थीलाई बुझ्न र बुझाउनको लागि सजिला हुने विधिहरू, सजिला तरिकाहरू, सजिला टिचिङ मेटेरियलहरू खोज्नुपर्छ भन्ने कुरालाई मध्यनजर गरेर हामीले यो खालको वातावरण सृजना गरेका छौँ। यसका लागि पनि जो जो साथीहरूले जहाँ जहाँबाट आफ्नो सेक्टरबाट सहयोग गर्नुभएको छ त्यसका लागि फेरि पनि धन्यवाद। र हाम्रो कार्यक्रमलाई हौसला प्रदान गर्नको लागि हिजो हामीलाई एसटिएफटीका केन्द्रीय अध्यक्ष उपाध्यक्ष आएर पनि हाम्रो कार्यक्रम अवलोकन गरेर जानुभयो। उहाँहरूले पनि हामीलाई स्याबासी भनेर जानुभएको छ। आज हाम्रा बुक राइटर आदरणीय बुक राइटर मन्जु बस्यालज्यू र हाम्रा आदरणीय बुक राइटर रमेश अवस्थी सर पनि आउँदै हुनुहुन्छ। अनि त्यसपछि
नवराज सर, रमेश अवस्थी सर आइसक्नु भएको कि के हो सर? म्याथ काउन्सिल
ए नमस्ते सर, नमस्ते, म रमेश प्रसाद अवस्थी हो सर। हजुर नमस्ते है सबैलाई।
हजुर नमस्कार नमस्कार, नमस्कार। कुरा राख्छु है सर। सम्पूर्ण साथीहरू पुनः मैले नमस्कार गरेँ। हामीसँग गणित शिक्षा परिषद केन्द्रीय महासचिव तथा कक्षा 9-10 का गणितका वरिष्ठ बुक राइटर रमेश प्रसाद अवस्थी सर जोडिसक्नु भएको छ। उहाँलाई हाम्रो टिम र सम्पूर्ण सहभागी तर्फबाट हार्दिक आभार सहित अत्यन्तै हामी हर्षित भएका छौँ। यहाँको उपस्थितिले हामी गौरवान्वित भएका छौँ र यहाँलाई हार्दिक स्वागत गर्छौँ सर। र स्वागत साथसाथै हजुरलाई दुई शब्द राखिदिनका लागि म विनम्रतापूर्वक अनुरोध गर्छु सर।
ओके, धन्यवाद सर। अब सम्पूर्ण सरहरूलाई एक म नमस्कार गर्न चाहन्छु। यहाँहरूले जुन आफ्नो सेल्फ व्यक्तिगत प्रयासबाट यति राम्रो काम गर्नुभएको छ त्यो एकदमै सराहनीय छ। मलाई हिजो नवराज सरले खबर गर्नुभएको थियो, उहाँ मेरो साथी पनि हो र एकदमै सिप भएको मान्छे पनि हो भन्छु म। र त्यस साथै अरू तीनजना अरू सरहरूले मिलेर पनि तपाईँले जुन जियोजेब्राको प्रोग्राम दिँदै हुनुहुन्छ एकदमै मिठो छ, राम्रो छ र यसले टेवा पुर्याओस्। म के भन्न चाहन्छु भने म एउटा गणित शिक्षा परिषदसँग पनि एउटा सरोकार राख्ने व्यक्ति हो र अर्को चाहिँ मैले नेपाल सरकारको पाठ्यपुस्तकसँग पनि सरोकार राख्छु। त्यसैले म यहाँहरूसँग के अनुरोध गर्छु र यहाँ अरू सबै सरहरूलाई के भन्छु भने अहिले सायद नवराज सर नवलपुरमा हुनुहुन्छ भने नवलपुरको सम्पूर्ण हाम्रो जस्तै होमनाथ नेउपाने सर हुनुहुन्छ, गणित शिक्षा परिषदले तपाईँहरू जस्तो राम्रो खालको एक्सपर्टिजहरूलाई प्रयोग गरेर सम्पूर्ण साथीहरूलाई कक्षा कोठामा जियोजेब्राको लागि प्रयोग गरोस् म अनुरोध गर्छु। त्यस्तै अहिले प्रविधि मैत्री समाजले जुन काम गरेको छ देशभरिको लागि त्यो एउटा प्रशंसनीय काम छ र प्रविधि मैत्री समाजका सम्पूर्ण साथीहरूले पनि यस्ता रिसोर्स पर्सनहरूलाई प्रयोग गरियोस् भन्ने म अनुरोध गर्न चाहन्छु। र अब अहिले के भएको छ भने जियोजेब्रा जुन हामीले पहिला सुरु गरेका थियौँ, जियोजेब्रा इन्स्टिट्युट अफ काठमाडौँ भन्ने, त्यसको संस्थापक म पनि हो र हामीले जुन लक्ष्यले चाहिँ गरेका थियौँ, अस्ट्रेलियन एउटा थिसिस लेख्ने विद्यार्थीले उद्घाटन गरेर सबैले प्रयोग गरोस् भनेर गरेको कुरा थियो, अहिले देशव्यापी भएको छ। यो कुरा एकदमै सराहनीय छ र म के पनि शुभकामना दिन चाहन्छु भने जुन हामीले जियोजेब्राबाट यति राम्रा स्किलहरू गरिरहेका छौँ यो भोलि विद्यार्थीसँग टच होस् र विद्यार्थीको सिकाइ उपलब्धिमा प्रयोग होस्, कक्षा कोठामा जाओस् र यो शुभकामना पनि छ। र दोस्रो कुरो चाहिँ जति पनि साथीहरू एकदम आदरणीय साथीहरू व्यक्तित्वहरू यहाँ जोडिराख्नु भएको छ, उहाँहरूले निरन्तर 5-6 महिनासम्म चाहिँ विभिन्न सेवा गरेर अनि रात दिन नभनेर तपाईँहरूले खटिराखेर सिक्ने सिकाउने काममा जुन खटिराख्नु भएको छ यो देशकै लागि एउटा महत्त्वपूर्ण कुरा हो र यहाँहरूलाई म शुभकामना दिन चाहन्छु। म धेरै लामो कुरा म गर्दिनँ किनकि मेरो 7:30 बजे हिराबहादुर महर्जन सर मलाई एक ठाउँमा बोलाएको छ, हाम्रो कार्यक्रम छ। त्यसैले म यति भन्दै यहाँहरूसँग चाहिँ म आफ्नो छोटो कुरालाई राखेर भोलिका दिनमा यहाँहरूको कार्यक्रममा म जोइन हुने गरी नै शुभकामना दिन चाहन्छु। सम्पूर्ण सरहरू, आयोजक सरहरूलाई, चारैजना सरहरूलाई म धन्यवाद दिँदै पार्टिसिपेसन गर्ने म सहित सम्पूर्ण सरहरूलाई म हार्दिक शुभकामना व्यक्त गर्दै बिदा लिन चाहन्छु। नमस्कार, धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद सर। रमेश प्रसाद अवस्थी, गणित शिक्षा परिषद केन्द्रीय महासचिव तथा कक्षा 9-10 गणितका वरिष्ठ बुक राइटर रमेश प्रसाद अवस्थी सरलाई पुनः पुनः हार्दिक आभार सहित धन्यवाद टक्र्याई हाम्रो कार्यक्रमलाई सल्लाह सुझावको अपेक्षा र आगामी दिनमा यहाँको पुनः उपस्थितिको आशा गर्दै आजको कार्यक्रम अगाडि बढाउनको लागि म नवराज घिमिरे सरलाई विनम्रतापूर्वक अनुरोध गर्दछु।
हस्, धन्यवाद सर। पुनः मैले आदरणीय रमेश अवस्थी सरप्रति हार्दिक आभार व्यक्त गर्दै मैले अघि बिचमा भन्दै गरेको कुरालाई पुनः मैले दोहोऱ्याउन चाहेँ। हाम्रो जुन यो 40-40 मिनटमा चाहिँ जुन काटिने समस्या छ, यो समस्यालाई चाहिँ मैले एकजना साथीसँग राखेको थिएँ। मसँगै सानोमा चाहिँ सँगै पढ्ने साथी, मसँगै 1 to 10 पढेर भीमसेन थापा गाउँपालिका वार्ड नम्बर 1बाट नै हामी एसएलसी पछि छोडिएका थियौँ। उहाँ अहिले हाल 20 वर्षदेखि अमेरिका हुनुहुन्छ। मैले उहाँलाई आज बिहान मात्रै मैले चाहिँ फोन गरेँ, हामीलाई यस्तो यस्तो समस्या छ, हामी 60-70 जना साथीहरू मिलेर यसरी जियोजेब्राको प्रोग्राम लन्च गरिरहेका छौँ अनि 40 मिनटमा काटिन्छ, हामीले 100 जनाभन्दा बढी साथीहरूलाई जोड्न पनि सकेनौँ भनेर मैले उहाँहरूलाई चाहिँ हाम्रो समस्या पोखेको थिएँ। अनि त्यसपछि उहाँले चाहिँ हो तपाईँ अब तिमीहरू यहाँ त्यहाँ बसेका छौ, तिमीहरूलाई गाह्रो छ, अब चाहिँ के अरे तलब पनि थोरै छ, त मैले यति गर्छु भनेर हाम्रो चाहिँ फेरि तत ममा नै चल्छ, एकदम हाम्रो इन्टिमेसी पनि छ।
तैँले भनिस्, म चाहिँ ल एउटा प्रोभाइड गरेँ, ल म अहिले आउँछु भन्दै हुनुहुन्थ्यो। अनि यहाँ अब चाहिँ कुन नामबाट जोडिनुहुन्छ, मैले उहाँको नाम चाहिँ राजु बजगाई हो, म यहाँ हेर्दैछु र मैले मेरो क्लास के अरे प्रेजेन्टेसनलाई पनि मैले अगाडि बढाउन चाहेँ र यही बिचमा उहाँको उपस्थिति भएपछि उहाँलाई 2 मिनट बोल्ने समय दिएर फेरि हामी पुनः यसैमा अगाडि बढ्नेछौँ। हस्, धन्यवाद साथीहरू। मैले आज चाहिँ यहाँहरूलाई प्रस्तुत गर्न चाहेको विषयवस्तु भनेको चाहिँ साइक्लिक क्वाड्रिल्याटरलको अपोजिट एङ्गलको सम चाहिँ 180 डिग्री हुन्छ भन्ने विषयवस्तुलाई हामीले जियोजेब्राको माध्यमबाट र यसलाई अरू विभिन्न माध्यमबाट, जस्तो हामीले यो बनाउन जानिसकेपछि हामीले यसलाई जुन यसको भ्यालु अथवा हामीले जुन एक्सपेरिमेन्टल भेरिफिकेसन गर्छौँ, एक्सपेरिमेन्टल भेरिफिकेसनको लागि एङ्गल लगाएर पनि गर्न सक्छौँ। अब यो चाहिँ मैले थियोटिकल प्रुफको लागि बच्चाहरूलाई हामीले यसका अपोजिट एङ्गलको सम 180 डिग्री देखाउनको लागि हामीले यो खालको मेटेरियल उपयुक्त हुन्छ कि भनेर मैले ट्राई गरेको छु। अब अरू पनि विभिन्न ढङ्गबाट बनाउन सकिन्छ। अब यहाँहरूलाई यसको पेडागोजी कतिको चित्त बुझ्छ, किनभने यहाँ के अरे अपोजिट एङ्गल एउटा रातो र एउटा निलो देखाइएको छ। अनि त्यसपछि रातो एङ्गललाई लिएर गएर निलोमा लगेर हामीले स्ट्रेट लाइनमा राखेका छौँ, जसले गर्दाखेरि स्ट्रेट लाइनमा राख्दाखेरि हामीले स्ट्रेट लाइनमा बनेको एङ्गल 180 डिग्री हुन्छ भन्ने कुरा पहिले नै सिकाइसकेका हुन्छौँ। अब यो जुन त्यो अपोजिट एङ्गललाई हामीले सर्कलभन्दा बाहिर नै लिएर गएर पनि कुनै एउटा पोइन्टमा पनि राख्न सकिन्छ। मैले त्यसकोमा पनि ट्राई गरेको थिएँ, तर त्यो चाहिँ अलि बढी लामो हुँदो रहेछ, हेर्दाखेरि चाहिँ छोटो देखिने र यो बाहिरपट्टि लैजाने चाहिँ थोरै अलिकति लामो हुने रहेछ। मैले त्यसमा पनि प्र्याक्टिस गरेर यहाँहरू सामु प्रस्तुत गर्नेछु। र मैले आज चाहिँ यही विषयवस्तु अथवा यसलाई चाहिँ के अरे एनिमेट गरेर जुन sum of opposite angle of cyclic quadrilateral is 180 degree भन्ने विषयवस्तुमा हामी आज अगाडि बढ्छौँ। मैले सम्पूर्ण साथीहरूलाई नयाँ विन्डो खोल्नको लागि मैले अनुरोध गरेँ। हामी यसको मैले प्रोटोकल बनाएको छैन, हामीले हिजो अस्ति जे गऱ्यौँ त्यही नै कुरा हो, एकदमै सजिलो छ। यहाँहरूले कति पनि अप्ठ्यारो नमानिकन, अब यहाँ जस्तो हामीसँगै एडभान्स जियोजेब्राको ट्रेनिङ लिएका साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई रिपिट हुनेछ र जो नयाँ साथीहरू हुनुहुनेछ उहाँहरूले कति पनि अप्ठ्यारो नमानिकन यहाँहरूले चाहिँ मैले स्पेसल्ली जो सरहरूले अहिलेसम्म गर्नुभएको छैन मैले उहाँहरूलाई फोकस गरेर मेरो प्रेजेन्टेसन अगाडि बढाउनेछु। मैले साथीहरूलाई कति पनि अप्ठ्यारो नमानिकन सोधी आफ्नो कुराहरू राखिदिनु हुन, आफ्नो समस्याहरू राख्नको लागि मैले विनम्रतापूर्वक अनुरोध गर्दै मैले जियोजेब्राको नयाँ विन्डो खोल्नतिर लागेँ। सम्पूर्ण साथीहरूले जियोजेब्राको नयाँ विन्डो ओपन गर्नुहोला। मैले थोरै कुरा भने है, जस्तो हामीले यसमा के गर्छौँ भन्दा
आदेश जारी। महानगरपालिकाले सतर्क र कर्फ्यू आदेश जारी गरिएको हो। कोरोना संक्रमण बढ्दै जाँदा।
हामीले यसमा पहिला एउटा सर्कल ड्र गर्छौँ, हामीले पहिला एउटा सर्कल ड्र गर्छौँ अनि त्यसपछि सर्कलमा सर्कम सर्कुलर आर्क ड्र गर्छौँ। मैले नयाँ विन्डोबाट नै भने, पहिला हामीले एउटा सर्कल ड्र गर्नुपर्ने हुन्छ। मैले पहिला थोरै ब्रिफिङ गरेँ। पहिला हामी एउटा सर्कल ड्र गर्छौँ अनि त्यसपछि सर्कल ड्र गरिसकेपछि यो सर्कलमाथि सर्कम सर्कुलर आर्क ड्र गर्छौँ। मैले थोरै कुरा ब्रिफिङ गरेपछि मात्रै अनि मैले साथीहरूलाई अगाडि बढ्नको लागि मैले अनुरोध गर्छु। हामीले यसरी सर्कम सर्कुलर आर्क खिच्छौँ। यो सर्कम सर्कुलर आर्क किन खिचिएको मैले त्यसको बारेमा पनि फेरि यहाँहरूलाई भन्नेछु। यसरी दुईवटा सर्कम सर्कुलर आर्क खिच्छौँ अनि त्यसपछि यो सर्कललाई हाइड गर्छौँ। यो सर्कललाई हाइड गरेपछि हेर्नु त यहाँ अहिले हामीसँग दुईवटा सेक्टर छ, एउटा सेक्टर के अरे सरी एउटा सर्कम सर्कुलर आर्क यो र अर्को सर्कम सर्कुलर आर्क यो। अनि त्यसपछि हामी के गर्छौँ भन्दा यो सर्कम सर्कुलर आर्कमा चाहिँ पोइन्ट लिन्छौँ। अघि नै सर्कलमा किन लिएनौँ भन्दा सर्कलमा पोइन्ट लियो भने हामीले यदि यो सर्कलका पोइन्टहरूलाई एनिमेट गरायौँ भने पुरै सर्कलमा घुम्छ। हेर्नुहोस् है, जस्तो अहिले मैले यो सर्कम सर्कुलर आर्कमा पोइन्ट लिएँ, ल एफ भन्ने पोइन्ट यहाँबाट अगाडि आउँदै आउँदैन, डीबाट अगाडि आउँदै आउँदैन। तपाईँको यो जी भन्ने पोइन्ट यो बीबाट तल झर्दै झर्दैन। त्यसका लागि मात्रै हामीले यसरी सर्कम सर्कुलर आर्क लिएका हौँ। यदि तपाईँको सर्कलमा चाहिँ कुनै पोइन्ट लियो भने त्यो पोइन्ट चाहिँ पुरै घुम्छ अनि जसले गर्दा हामीले अहिले त्यो साइक्लिक क्वाड्रिल्याटरलाई एनिमेट गरायौँ भने त्यो क्याच्याकुचुक पर्छ। त्यसैका लागि हामीले सर्कम सर्कुलर आर्क लिन्छौँ अनि त्यसपछि त्यो सर्कम सर्कुलर आर्कमा पोइन्ट लिन्छौँ अनि त्यसपछि यो चारवटा पोइन्टहरू जोडेर हामीले साइक्लिक क्वाड्रिल्याटरल बनाउँछौँ।
अब मैले साथीहरूलाई मसँगै अगाडि बढ्नको लागि मैले अनुरोध गरेँ। म यसलाई रिमुभ गराउँछु। मैले साथीहरूलाई पहिला एउटा सर्कल सेन्टर एन्ड रेडियस लिनको लागि अनुरोध गरेँ। हामीले यो circle with center through point पनि लिन सक्छौँ। अब अहिले सँगै गर्दाखेरि जो साथीहरू फर्स्ट फेजमा हुनुहुन्छ उहाँहरूले यो मैले जे गर्छु त्यो अनुसार नै गर्नुभयो भने यहाँहरूलाई पोइन्ट एउटै आउँछ, जसले गर्दा अहिले भेक्टर डिफाइन गर्ने बेलामा सजिलो हुनेछ। मैले यो हेर्नुहोस् सर्कल सेन्टर एन्ड रेडियस भन्ने अप्सन लिएँ। अब त्यसपछि यहाँहरूले कुनै पोइन्टमा क्लिक गर्नुहोला, यसले एउटा डायलग बक्स देखाउनेछ। मैले चार युनिट राखेँ, जसले गर्दा ठिक्क खालको सर्कल आओस्। एउटा यो साइजको सर्कल बन्यो, यो अलि सानो पनि भयो। मैले यसको इन्टरफेसलाई अलि ठुलो पनि बनाएँ। मैले 4 cm radius भएको सर्कल लिएँ। अब मैले यसमा सर्कम सर्कुलर आर्कको अप्सन लिन्छु। यहाँ सर्कम सर्कुलर आर्क छ। ल, मैले सर्कम सर्कुलर आर्क मैले यहाँ क्लिक गरेँ, अनि त्यसपछि यहाँ क्लिक गरेँ, अनि त्यसपछि यहाँ क्लिक गरेँ। एउटा सर्कम सर्कुलर आर्क बन्यो। अब यो तलतिर पनि अर्को सर्कम सर्कुलर आर्क बनाऊँ, किनभने यहाँ यो नै हाइलाइट छ। त्यस कारणबाट मैले फेरि यहाँ क्लिक गरेँ, अनि त्यसपछि यहाँ क्लिक गरेँ र यहाँ क्लिक गरेँ। मैले दुई टुक्रा सर्कम सर्कुलर आर्क बनाएको छु। ल हेर्नुहोस् त, मैले यहाँ सर्कललाई हाइड गरेँ। जस्तो एउटा सर्कम सर्कुलर आर्क यो छ, हेर्नुहोस् है, एउटा सर्कम सर्कुलर आर्क यो छ, अनि त्यसपछि अर्को सर्कम सर्कुलर आर्क भनेको यो छ। मैले यसरी दुईवटा सर्कम सर्कुलर आर्कहरू बनाएँ। अब मैले चारवटा पोइन्ट लिन्छु यो सर्कम सर्कुलर आर्कमा। अब म चारवटा पोइन्टहरू लिन्छु। मैले पोइन्ट टुलमा गएँ, अनि त्यसपछि मैले एउटा पोइन्ट पक्नु चाहिँ मैले यो अनावश्यक पोइन्टहरू मैले हटाइदिन्छु। त्यो भयो भने यहाँहरूलाई बुझ्न सजिलो हुनेछ। यहाँहरूले अल्जेब्रामा हेर्नुहोस् त, यहाँ हजुरले कुन भ्यूमा राख्नुभएको छ, मेरो जस्तै आएको छैन भने भन्नुहोस् त मलाई। जस्तो मैले यहाँ हेर्नुहोस् है, यहाँ अल्जेब्राको पाटोमा मैले यो जुन यो तलतिर फर्केको यारो छ, मैले यहाँ क्लिक गरेँ, मेरो अब्जेक्ट टाइपमा छ। यहाँ हेर्नुहोस् त, मैले कन्स्ट्रक्सन अर्डर भनेर राखेँ भने यसले कन्स्ट्रक्सन कुन अर्डरमा भएको छ त्यो देखाउँछ। मैले यहाँ क्लिक गरेँ र अब्जेक्ट टाइपमा राखेँ। अब्जेक्ट टाइपमा राख्दा पहिला कोनिक भनेर देखाएको छ। कोनिक भनेको यसले सर्कल, सर्कम सर्कुलर आर्कलाई देखायो र पोइन्टहरूलाई एक ठाउँमा देखाएको छ। हामीलाई यहाँ भएको कुनै पनि पोइन्टहरू अहिले आवश्यकता छैन। त्यस कारणबाट मैले अल्जेब्राबाट यहाँ क्लिक गरेँ, यसलाई हटाइदिएँ, बीलाई पनि हटाइदिएँ, सीलाई पनि हटाइदिएँ। मैले डिलिट गरेको होइन, मैले लुगा हाइड मात्रै गराएको हो। अनि त्यसपछि मैले ईलाई पनि हाइड गरेँ। हेर्नुहोस् है, यसमा फेरि अब त्यो सबै चारवटै एउटैमा पर्न चाहिँ भएन, त्यसले कन्फ्युजन गराउँछ भने त फेरि हटाउन भएन है। मैले अब पोइन्ट टुलको सहायताबाट मैले यहाँ एउटा पोइन्ट के लिएँ, याफ आयो, अनि त्यसपछि अर्को पोइन्ट जी आयो, अनि त्यसपछि अर्को पोइन्ट याच आयो र अर्को पोइन्ट I आयो।
गौरव सर, फन्ट बढाउनु अलिक।
यता छ यो के अरे अल्जेब्राको सर।
होइन,
त्यसका लागि
फन्ट साइज बढाउनु।
म अप्सनमा गएँ, मैले फन्ट साइज बढाउनको लागि फन्ट साइज अनि यहाँ 12 रहेछ, मैले यसलाई 18 गराएँ, मैले 18 गराएँ। यहाँ हामीले के कुरामा ध्यान दिनुपर्छ भन्दा नि, हामीले जस्तो यो सी, यो के अरे यो याफ, जी, याच र आई चाहिँ हो हामीले साइक्लिक क्वाड्रिल्याटरल बनाउनको लागि राखिएका पोइन्टहरू एफ, जी, एच र आई हो। एफ, जी, एच र आई हो। मैले अब यहाँ सेगमेन्ट टुलबाट यो सबै पोइन्टहरू जोड्छु। यो सेगमेन्ट टुलबाट मैले एफ र जी जोडेँ, अनि त्यसपछि जी र याच जोडेँ, अनि त्यसपछि याच र आई जोडेँ, अनि त्यसपछि आई र याफ जोडेँ। हेर्नुहोस् है, मैले साइक्लिक क्वाड्रिल्याटरल बनाएँ। अब मैले साइक्लिक क्वाड्रिल्याटरल बनाइसकेपछि यो साइक्लिक क्वाड्रिल्याटरलमा भएका पोइन्टभन्दा बाहेक अरूलाई हाइड गरिदिएँ। यो सी पनि आवश्यक छैन, डी नि आवश्यक छैन, बी पनि आवश्यक छैन। त्यसको लागि म अल्जेब्रामा गएँ। अल्जेब्रामा मैले पोइन्ट बीलाई हाइड गरिदिएँ।
अनि पोइन्ट सीलाई पनि हाइड गरिदिएँ, जसले गर्दा अलिक सफा देखिन्छ, हामीलाई सजिलो हुन्छ। मैले डीलाई पनि हाइड गरेँ। अब मलाई लाग्छ हाम्रो चारवटा पोइन्टहरू मात्रै छ है, हामीसँग चारवटा पोइन्टहरू मात्रै छ। यो के अरे यो डी भन्ने यो के अरे यसलाई यो लेबलिङलाई पनि हटाइदिउँ। सरी, मेरो अनावश्यक पोइन्ट खिच्यो मैले यसलाई। यो म अब यो सी भन्ने पोइन्टलाई पनि, सरी सी भनेको यो सर्कुलर आर्कको लेभल होला, मैले यसलाई सो लेभल गरेर हटाइदिएँ। यो ईलाई पनि म हटाइदिन्छु सो लेभल गरेर, मैले डिलिट गरेको होइन, मैले सो लेभल मात्रै गरेँ। यो सफा बनाउँदै गयो भने अलि सजिलो पनि हुँदो रहेछ। मैले आफूले गर्ने क्रममा पनि फेस गरेको कुरा, यो अनावश्यक चिजहरू चाहिँ बिस्तारै हाइड गर्दै गयो भने हामीलाई अलिक सफा हुँदो रहेछ, अनि त्यसपछि गर्नको लागि सजिलो हुँदो रहेछ। मैले यो याको हजुर
सर मैले 30 सेकेन्ड रोकेँ है सर।
हस् सर, हस्
म आज एउटा बाहिरी काममा ननिस्कि नहुने पर्ने स्थिति भयो। रमेश प्रसाद अवस्थी, मन्जु बस्याल म्याम लगायत सम्पूर्ण साथीहरूलाई म निस्किनै पर्ने भएकोले आज म यहाँबाट छुट्टी, बाँकी काम भरत सरले अगाडि बढाउन अनुरोध गरेँ, म निस्किएँ है त सर।
हस्,
हुन्छ सर, हस्।
हुन्छ सर।
धन्यवाद सर। मैले यही बिचमा नै मैले चाहिँ हाम्रो मित्र राजु बजगाईँजीलाई मैले आज यहाँ जोडिनको लागि हामीलाई जसले चाहिँ जुम स्पोन्सर गर्दै हुनुहुन्छ, मैले उहाँलाई जोडिनको लागि अनुरोध गरेको थिएँ। राजुजी यहाँ जोडिनु भएको छ भने, कुनै फरक नामबाट जोडिनु भएको छ भने म आइपुगेँ भनिदिनु भएदेखि हामी सबै साथीहरूले यहाँलाई हार्दिक स्वागत गर्ने थियौँ। राजुजी यहाँ जोड्नु मैले
जोडिनु भएको छैन होला सर, म सर्च गर्दैछु सर, उहाँ अर्कै नामबाट जोडिनु भयो भने ठिक छ।
हस् सर, कहिलेकाहीँ होइन अर्कै नामले पनि जोडिन सक्नुहुन्छ।
हुन्छ हस्।
मैले जोडिनु चाहिँ भनेको थिएँ, फेरि म यता छोडेर फोन गर्न लागौँ भने यता फेरि साथीहरूलाई बोरिङ हुन्छ।
हुन्छ सर, हस्। ए ठिक छ, हुन्छ हस्।
हुन्छ सर। साथीहरू हामी यो के अरे यो सफा बनाउन लाग्दै थियो, यहाँ अनावश्यक यो लेबलहरूलाई चाहिँ हामीले हटाइदियौँ भने, यसलाई हटाउने भन्दा नि हाइड गरिदियौँ भने हामीलाई सजिलो हुन्छ। त्यसको लागि मैले यसलाई पनि सो लेभल गराएँ यो सफा बनाउनको लागि। मैले पनि सिक्दाखेरि फेस गरेको कुरा यो अनावश्यक लेबलहरू धेरै हुँदाखेरि अनि त्यो एकदम कुन हो के हो छुट्याउन गाह्रो हुँदो रहेछ। त्यस कारणबाट मैले यो अनावश्यक लेबलहरूलाई मैले बिस्तारै सो लेभल गरेँ। यसलाई फटाफट एकैचोटि गर्ने तरिका पनि छ, तर मैले सजिलो तरिकाबाट म अगाडि बढेँ। अब हामीसँग एउटा साइक्लिक क्वाड्रिल्याटरल मात्रै बाँकी छ। साइक्लिक क्वाड्रिल्याटरल FGHI हेर्नुहोस् है। अब हाम्रो टार्गेट के हो भन्नुला भने यो एङ्गल एफ र एङ्गल एच जोड्दा 180 डिग्री हुन्छ भनेर देखाउनु पर्ने, अथवा एङ्गल जी र एङ्गल I जोड्दा 180 डिग्री हुन्छ भनेर देखाउनु पर्ने। अब त्यसको लागि हामीले यहाँ एउटा एङ्गल बनाउनु पर्यो, तर यहाँ बनेको एङ्गल त यहाँ ट्रान्सफर हुँदैन। त्यस कारणबाट हामीले सेक्टरको सहायताबाट, पहिला सेक्टरको सहायताबाट यहाँ एङ्गल अपोजिट एङ्गलहरू बनाउँछौँ। त्यसको लागि हामीले हिजो अस्ति नै गरिरहेको विषयवस्तु नै हो। म यहाँ पहिला सर्कल टुलमा गएँ, मैले सर्कल यहाँ एउटा सर्कल मैले चाहिँ 1.5 को राखेँ, 1 राखे पनि हुन्छ, अलि सानो बन्छ कि भनेर मात्रै मैले 1.5 cm को राखेँ। फेरि त्यही सर्कललाई मैले यहाँ यासमा गएर पनि क्लिक गरेँ, अनि मैले यहाँ पनि 1.5 नै राखेँ। यहाँहरूले 1 राख्न पनि सक्नुहुन्छ, 2 राख्न पनि सक्नुहुन्छ। यो अलि ठुलो ठिक्क देखियोस् भन्नको लागि मात्रै मैले त्यसो गरेँ। अब म यहाँ इन्टरसेक्टिङ टुलमा जान्छु। यो इन्टरसेक्टिङ टुलमा गएर मैले यहाँ क्लिक गरेँ, इन्टरसेक्टिङ पोइन्ट आयो। मैले यहाँ पनि क्लिक गरेँ, अर्को इन्टरसेक्टिङ पोइन्ट आयो। अनि मैले यहाँ क्लिक गरेँ, अनि त्यसपछि फेरि म यहाँ क्लिक गरेँ। हामीले यहाँ चाहिँ के अरे यो सेक्टरको लागि यसो गर्दैछौँ। अब मैले यो युनिट सर्कलहरूलाई म हाइड गर्छु, यो युनिट सर्कललाई हाइड गर्छु। यो हाम्रो सजिलोको लागि अथवा यहाँ आकर्षक फिगर बनाउनको लागि मात्रै यसो गरिएको हो। सोझै हामी सेक्टर यो सर्कुलर।
धर्मराज सर।
हजुर
सर नमस्कार।
नमस्कार सर।
यो एउटा कुरा के सर, यो तपाईँले सर्कल राखिराख्नु भएको नि,
हजुर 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 हजुर।
त्यो सर्कलै हो कि त्यो आर्क, त्यो सर्कुलर आर्क चाहिँ हो सर?
ए यस्तो सर, यो कुनै राख्दा नि केही फरक पर्दैन सर। यो तपाईँको ल मैले यो र यो हटाइदिएँ, यो सर्कुलर आर्क हो सर, सर्कुलर आर्क हटाइदिएँ सर होइन। मैले अब सर्कल ल्याएँ, यसले के अरे फरक पार्दैन होइन। तर हामीले यो खास त हामीले यो सर्कलै राख्दा बेटर भयो सर। यो हेर्नुहोस् त यहाँबाट मैले हजुर यो मैले यो हटाउन बिर्सेछु होइन।
ए सर्कलै राख्दा राम्रो।
जस्तो यो र यो हुँदा नि सर्कल कम्प्लिट त भएकै छ होइन।
ए
यसले पनि केही फरक कुनै फरक पार्दैन यसले पनि।
हजुर हजुर। ए हस् सर, हस्, धन्यवाद।
मैले ल सर्कल नै राखेँ, यो दुइटालाई हाइड गर्ने। अब यसलाई हाइड गरेन भने चाहिँ ओभरल्यापिङ भएर अलि थोरै बढी डार्क जस्तो देखिन्छ। अब हामीले यहाँ अब यहाँ सर्कुलर सेक्टर, यो सर्कुलर सेक्टर भन्ने टुलमा गयौँ अनि मैले याफमा क्लिक गरेँ, केमा क्लिक गरेँ अनि सीमा क्लिक गरेँ। अब कहिलेकाहीँ हामीले याफ अनि त्यसपछि यतापट्टि यो जे र यतापट्टि केमा क्लिक गरेका हुन सक्छौँ, त्यसले गर्दा हाम्रो चाहिँ एङ्गल बाहिरपट्टि आउन सक्छ। त्यति बेला हामी डराउनु परेन, हामीले सोझै छोडेर बिचमा गएर यो मुभ टुलमा गयौँ भने पनि त्यो हट्छ, यो तिनवटै पोइन्ट कम्प्लिट नहुँदाको अवस्थामा। अथवा यहाँ आइसकेपछि पनि यहाँ हामीले राइट क्लिक गरेर अनि त्यसपछि यसलाई डिलिट गरेर पुनः त्यो प्रक्रिया दोहोऱ्याउन सक्छौँ। अब मैले यही सर्कुलर सेक्टर आर्कलाई फेरि मैले यो याच भन्ने पोइन्टमा लिएर गएँ, मैले याचमा क्लिक गरेँ अनि यालमा क्लिक गरेँ अनि त्यसपछि याममा क्लिक गरेँ। हामीले त्यो सर्कुलर आर्क अथवा यहाँ कुनै पनि चिज घुमाउँदाखेरि एन्टी क्लकवाइज डिरेक्सनमा घुमाउनु पर्ने हुन्छ, त्यो भयो भने अनावश्यक खालको फिगर बन्दैन। अब यसलाई पनि थोरै हाइलाइट गरौँ।
नवराज सर, नवराज सर, त्यो सर्कुलर आर्कको फेरि रिभिजन गरिदिनु न, अलिक छिटो भयो।
हजुर हजुर सर, ए हस् सर। मैले यसलाई हटाइदिएँ, यो सर्कुलर आर्कलाई मैले हटाइदिएँ, यो सर्कुलर आर्कलाई पनि मैले हटाइदिएँ। म हेर्नुहोस् त, हामीले सर्कल बनाएर यहाँ इन्टरसेक्टिङ पोइन्टहरू फाइन्ड आउट गरेका छौँ। म यो सर्कुलर यहाँ हेर्नु त, यो सर्कलमा धेरैवटा अप्सनमध्ये यहाँ सर्कुलर सेक्टर छ। अनि यो सर्कुलर सेक्टरले के भनेको छ भन्दा सेलेक्ट अ सेन्टर, पहिला यहाँ select a center point then two point भन्छ, select a center point then two point. त्यसो हो भने मैले सेन्टर पोइन्ट यो याफ अनि त्यसपछि के अनि त्यसपछि सी, एउटा सेक्टर बन्यो। अब फेरि मैले त्यो सर्कुलर सेक्टरमा सेन्टर पोइन्ट याच राखेँ अनि त्यसपछि पोइन्ट यालमा क्लिक गरेँ र त्यसपछि पोइन्ट याममा क्लिक गरेँ। हेर्नुहोस् त, हामीले दुईवटा सेक्टर बनायौँ, दुईवटा सेक्टर बनायौँ। अब यसलाई कलरिङ गरिदिउँ, त्यो भयो भने हामीलाई अहिले छुट्याउन सजिलो हुन्छ है। किनभने यसलाई लास्टमा गर्छु भन्दाखेरि समस्या के हुँदो रहेछ भन्दा कहिलेकाहीँ हामीलाई यो के अरे के भन्छ यो नाम नभेट्दाखेरि समस्या हुनसक्छ। त्यस कारणबाट पहिला यसलाई कलरिङ गरिदिउँ। यहाँ मैले रेड कलर युज गरेँ। यहाँ तल ओपासिटीमा चाहिँ मैले यसलाई 75 बनाइदिएँ, यो ओपासिटीले डार्कनेस बनाउँदो रहेछ। अनि त्यसपछि फेरि मैले यहाँ तलतिर, ए सरी यहाँ पोइन्टमा रहेछ कि यसले डिस्टर्ब गर्यो, मैले हटाएँ। अब यो सेक्टरलाई ए यहाँ भन्नु है,
नवराज सर, अब हामी डिस्कनेक्ट हुँदैछौँ सर, फेरि रिजोइन गर्नुपर्ने भयो।
हस् सर,
हुन्छ सर।
मैले यही कलरिङ गर्ने कुरा मात्रै छ। साथीहरूले यो कलरिङको कुरा डेली रिपिट भइरहेकै छ। जो साथीहरू नयाँ हुनुहुन्छ उहाँहरूले हेर्नुहोला।